सम्पूर्णलाई टासी देलेक, म लोपेन टासी छोपेल सर्वप्रथम हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहीबार मंसिर 11 गते नोभेम्बर 27 तारिक छेपा दुन अर्थात् टिबेटन 10 महिनाको चाहिँ 7 गते तिथि सप्तमी। यो दिनको खाम र वर्ग कस्तो रहेछ भन्दाखेरि यो दिनको खाम चाहिँ फलाम खाम, वर्ग चाहिँ बाघ वर्ग परेको रहेछ यो दिनमा। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले धन क्षति योग भनेर भन्छौँ। धनको क्षति हुने योग, धन हानि हुने योग परेको रहेछ। यस्तो बेलामा चाहिँ हामीले कसैलाई पनि पैसा सापाटी दिने हुन्छ नि होइन, सापाटीहरू दिने, लेनदेनको कामहरू गर्ने, त्योहरू गर्नु हुँदैन, योग राम्रो छैन। अर्को चाहिँ यो दिनमा भाग भनेर परेको रहेछ। यो दिनमा चाहिँ हामीले वेडिङहरू हुन्छ, इन्गेजमेन्टहरू हुन्छ नि, त्योहरू गर्नु हुँदैन। केटी माग्नु जाने, विवाह गर्ने, त्योहरू गर्नु हुँदैन यो दिनमा चाहिँ। भादेन भनेर पनि परेको छ। यो दिनमा चाहिँ हामीले पूजा गरेर लुङदर लाउनु नहुने दिन परेको। पूजा गर्नु मिल्यो तर लुङदर लाउनु मिल्दैन यो दिनमा, किन भन्दाखेरि भादेन भनेर परेको छ है। यो भादेनमा चाहिँ हामीले भुलेर पनि लुङदरहरू लाउनु हुँदैन। हजुरहरूलाई यसरी लामा गुरुहरूले बताइरहँदाखेरि पनि यो यसरी योग फल बताउने त म मात्रै होइन नि त, अरूले पनि बताइरहनु भएको छ नि त। अघि अरूले पनि भादेन परेको बेलामा भादेन छ है भनेर चाहिँ भनिरहेको हुन्छ, तर हजुरहरूले फेरि लुङदर चाहिँ नहेरिकन लगाइदिनु हुँदो रहेछ, लाउनु हुँदैन। अस्ति पनि लाउनु भएको रहेछ अघि, अनि के अरे लगाइसकेर चाहिँ पछि भादेन रहेछ भनेर चाहिँ थाहा भयो भनेर भन्नुभएको थियो नि होइन। हो, त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ सुरुमा हेर्ने, यो दिनमा लुङदर लाउनुहुन्छ कि हुँदैन भनेर चाहिँ हेर्ने, त्यहाँदेखि बल्ल भादेन परेको छैन भने हामीले लुङदरहरू लाउने, नहेरिकन लाउनु हुँदैन। हामीले चाहिँ सकेसम्म जे गर्दाखेरि पनि यसो हेरेर चाहिँ राम्रो तिथितिर गर्नुभयो भने राम्रो हुने रहेछ। कुनै पनि कार्य होस्, कुनै पनि सम्बन्धित है कार्यहरू चाहिँ हामीले हेरेर गऱ्यो भने राम्रो हुने रहेछ नि। हजुरले घरमा पूजा आजा गर्नु हुँदाखेरि त हेर्नु पर्यो, किन भन्दाखेरि अब हजुर मेन मान्छेको घातक बार त पार्नु त भएन नि त पूजा आजा गर्दाखेरि होइन। अलिक राम्रै बार परेर चाहिँ हामीले पूजा आजा गर्नु पर्यो। कालो दिन नराम्रो दिनहरू पार्नु भएन पूजा आजा गर्दाखेरि। योगसँग त्यति फरक परेन। जस्तै अहिले धन क्षति योग छ, अब धनको पूजाहरू गर्नुको लागि राम्रो भयो नि त होइन। अब लेनदेनको कामहरू नगर्ने, कसैलाई पैसा सापाटीहरू नदिने, तर घरमा धनको पूजाहरू गर्ने, दमङहरू पर्नुको लागि फरक परेन नि त है। तर नराम्रो दिन, कालो दिनहरू परेको छ कि छैन, यस्तोहरूलाई चाहिँ हामीले हेर्नुपर्छ है त। अनि यहाँनिर यी भादेन परेको बेलामा चाहिँ हामीले भुलेर पनि लुङदरहरू लाउनु हुँदैन, यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है। हजुरहरूले जसले पनि घरमा लुङदर लाउनु हुँदैछ भने चाहिँ पहिला हेर्नुहोस्, लुङदर लाउनु हुन्छ कि हुँदैन रहेछ भनेर हेर्नुहोस् है त। नक्षत्र चाहिँ कुन चाहिँ नक्षत्र परेको रहेछ भनेर भन्दाखेरि चाहिँ ढोसिन भनेर नक्षत्र परेको छ। यो नक्षत्र राम्रो नक्षत्र हो, चाँडै तर परिवर्तन भएर जाने हो, त्यस्तो प्रकारको नक्षत्र पाँचवटा मध्ये अहिले एउटा परेको हो। अब यो नक्षत्रको बेलामा चाहिँ अरू ठाउँतिर गएर चाहिँ हामीले त्यस्तो केही कारोबारहरू गर्यो, फनक्क फर्किहाल्यो, केही कामहरू गर्यो फनक्क फर्किहाल्यो, त्यो हो। त्यस्तो कामहरू गर्नुको लागि चाहिँ नक्षत्रले राम्रो बताइरहेछ। अब योगलाई हेर्दाखेरि योग चाहिँ राम्रो छैन, नक्षत्रलाई हेर्दाखेरि नक्षत्र चाहिँ राम्रो रहेछ। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन, किन भन्दाखेरि छेपा धुन पऱ्यो नि अघि, अनि टिबेटन महिनाको 7 गते पर्यो। यो टिबेटन महिनाको 7 गते चाहिँ हामीले कपालहरू काट्नु हुँदैन रहेछ, किन भन्दाखेरि यहाँनिर धाङ याल भनेर भन्दैछ। हामीमा एक प्रकारको तेज हुन्छ नि होइन, त्यो चाहिँ घटेर जान्छ भनेर चाहिँ यहाँनिर भनिरहेको हो। अब यो त अब योगफल सम्बन्धित कुराहरू भयो। अनि तपाईँहरूलाई बताउनु पर्दाखेरि चाहिँ अब हजुरहरूले अब ध्यानहरू गरिरहेको हुन्छ होइन, जपहरू गरिरहेको हुन्छ, अनि त्यसरी चाहिँ अब एकदमै अब योगहरू भनौँ न अघि ध्यान मुद्रामा बसेर चाहिँ एकदमै आफ्नो इष्टदेवहरूलाई चाहिँ ध्यान गरिरहेको हुन्छ नि अघि।
पहिला पहिला चाहिँ त्यसरी चाहिँ अब ध्यानहरू गर्दाखेरि चाहिँ अब ठुलो ठुलो गुरुहरूलाई होला नि अघि आफ्नै इष्टदेवले चाहिँ प्रत्यक्ष दर्शनहरू दिन्थ्यो अरे। अब अहिले अहिले पनि दिनुहुन्छ होला, तर हामीले पनि त्यसरी चाहिँ ध्यान साधनाहरू गरिरहँदाखेरि चाहिँ त्यसरी प्रत्यक्ष चाहिँ त्यसरी के अरे दर्शन दिएको छैन है। अब दिन्छ होला, तर अब मलाई हेर्ने हो भने मैले अब गर्छु, बिहान बेलुका गर्छु, आफ्नो अब के अरे खानदानहरू गर्छु, तर त्यसरी दर्शन चाहिँ दिएको छैन प्रत्यक्ष। अघि प्रत्यक्ष चाहिँ हामीलाई सिधिमिधि दर्शन दिँदैन। र हजुरहरूले चाहिँ अब ध्यानमा चाहिँ अब हामीले जस्तै अब गुरु ऋषिको ध्यान गरिरहेछ, बुद्धको ध्यान गरिरहेछ, डोल्माको ध्यान गरिरहेछ, झाम्बियाको ध्यान गरिरहेको हुन्छ नि हामीले होइन। आफ्नो इष्टदेवको चाहिँ अब ध्यानहरू जपहरू गरिरहँदाखेरि चाहिँ हामीले त्यो रूपलाई चाहिँ ध्यान गरेको हुन्छौँ कि हामीले ध्यानमा चाहिँ अनि देख्छौँ भनौँ न, तर प्रत्यक्ष चाहिँ उहाँहरूले त्यसरी चाहिँ अनि हामीलाई दर्शन चाहिँ कसै कसैलाई चाहिँ दिनुहुन्छ होला है। र हाम्रो छुईभित्रतिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ प्रत्यक्ष उतै राखिदिउँ, हामीलाई सपनामा दर्शन दियो भने पनि धेरै ठुलो कुरा हो भनेर चाहिँ भन्छ हो। त्यसैले अब हजुरहरूलाई सपनामा त्यसरी चाहिँ आफ्नो इष्टदेवहरूले चाहिँ दर्शन दियो भने चाहिँ हजुरहरू एकदमै खुसी हुनुपर्छ है त। मैले यहाँ तपाईँहरूलाई किन बताइदियो यो कुरा भन्दाखेरि चाहिँ पासाङ तामाङज्यूले चाहिँ यहाँनिर अनि भन्नुभएको रहेछ, टसिदिलेक लामा ल कृपया बताइदिनुहोस् न, मेरो सपनामा भगवान बुद्ध रिसाएको देख्छु, यस्तो सपना देख्दा मैले के गर्नुपर्छ, कृपया भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। सपनामा भगवान बुद्ध तपाईसँग रिसाएको देख्यो भने तपाईँले भगवान बुद्धलाई चाहिँ अब खुसी पार्नु पर्यो। भगवान बुद्धको पाठहरू पढ्नुहोस्, भगवान बुद्धलाई ध्यान साधना गर्नुहोस्। अघि आफ्नो जति गच्छे इच्छा गच्छे भन्छ नि होइन, त्यसले चाहिँ आफूले चाहिँ भगवान बुद्धलाई चाहिँ के अब चढाउनु सक्छ चढाउनुहोस्। अब पानी चढाउनु पर्ने हो कि फुल चढाउनु पर्ने हो कि साङहरू बालेर बत्तीहरू बालेर चाहिँ उहाँलाई अब खुसी पार्नु पर्ने हो कि अब उहाँलाई खुसी त्यसरी हुन्छ भने त्यसरी पार्नुहोस्। त्यसरी पनि खुसी भएन भने चाहिँ हजुरले चाहिँ प्राणीको के अरे कल्याण गर्नुपर्ने हो कि सबै प्राणीको हितको लागि सम्झिनु पर्ने हो कि, अब यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। किन भन्दाखेरि चाहिँ भगवान बुद्धले चाहिँ आफूलाई मात्रै सम्झ भनेर चाहिँ भन्नुभएको छैन। भगवान बुद्धको पाठहरू चाहिँ हामीले पढ्दै जाँदाखेरि चाहिँ अघि सर्व कल्याणको लागि भनेर चाहिँ भनेको हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ अनि के अरे भगवान बुद्धलाई चाहिँ खुसी पार्नुको लागि चाहिँ अब फुलको मालाहरू चढाएर फुल पानीहरू बत्तीहरू बालेर त्यसरी पनि हुन्छ। तर सबै प्राणीको हित गर्नु सक्यो भने चाहिँ भगवान बुद्ध चाहिँ त्यसरी चाहिँ खुसी हुने हो। मैले तपाईँलाई अनि सानोमा उपाय बताइदिएको है त। अब हजुरहरू धेरैजनाले चाहिँ अब त्यसरी चाहिँ अब सपनातिर चाहिँ देखिरहनु भएको छ भने उहाँहरू खुसी भइरहेको देखिरहनु भएको छ भने एकदम राम्रो। रिसाइरहनु भएको छ भने उहाँहरूलाई खुसी पार्ने तरिका के हो त कि भन्दाखेरि चाहिँ हामीले अरूलाई हेल्प गर्नु, सेन्स एन्ड बिङ्सहरूलाई चाहिँ हामीले चाहिँ हेल्प गर्नु, उहाँहरूलाई सहयोग गर्नु कि उहाँहरूको के अरे दुःखबाट मुक्त पराइदिनु चाहिँ अनि बुद्ध बोधिसत्वहरू खुसी हुनु हो। अनि हामीले चाहिँ उहाँहरूलाई खुसी पराउने तरिका चाहिँ त्यही हो। अब प्राणीको कल्याण चाहिँ हामीले गर्नुपर्छ, खुसी हुन्छ। यति भन्दै आजलाई म लोबेन टेचिबेल बिदा चाहे। हस्त धन्यवाद।